ताली कृपया सम्पूर्णले।
बिहान पनि साँझमा पनि गुड मर्निङ, ओहो good morning, good morning, ओहो good morning, good morning DXN, good morning DXN।
Good morning. धन्यवाद सम्पूर्णलाई। र आजको यस 2075 पाँचौँ महिना 1 गते नेपालको, यसै गरी 2018 आठौँ महिना 17 तारिक हाम्रो डिएक्सन रियादले आयोजना गरेको प्रमुख प्रोग्रामको लागि उपस्थित हुनुहुने सम्पूर्णलाई आफ्नो हृदयदेखि नमन र डिएक्सन रियाद ग्रुपकोदेखि मैले एकदम हार्दिक नमन प्रकट गर्दछु। र मैले आजको धेरै टाइम लिन चाहदिनँ, किन भन्दा हाम्रो अलिकति टाइम लेट भइसकेको छ। तसर्थ मैले प्रोग्रामलाई एकदम आफ्नो तरिकाले अगाडि बढाउनको लागि हामीलाई कार्यक्रमको समायोजकको आवश्यकता हुने भएकोले गर्दछौँ र त्यसपछि हामीले लगत्तै प्रोग्रामलाई जोरदारका साथ अगाडि बढाउनेछौँ। धन्यवाद। धन्यवाद यहाँहरू सबै सम्पूर्णलाई। र अबको हाम्रो कार्यक्रम विशेष रूपमा अगाडि बढ्न गइरहेको छ। सर्वप्रथम त मैले आफ्नो परिचय दिन पनि भुलिसकेको अवस्था रहेछ। मैले आफ्नो आजको यस प्रमुख कार्यक्रमलाई सञ्चालनको भूमिका गर्दैछु। रियाद डिएक्सन ग्रुपले मलाई यो दिएको जिम्मेवारी जानी नजानी पुरा गर्ने बाचा गरेको छु। तसर्थ म कार्यक्रम सञ्चालक, मेरो नाम गोपाल पङ्गेनी, घर स्याङ्जावाली।
हे तिमी काको म पनि काको, म पनि काको, डिएक्सनकै सिस्टमले भेट भएको रुन्छ नि मन किन रुँदैन। डिएक्सनको आरजी जेल नखाए शरीरको रोग निको हुँदैन। डिएक्सनको आरजी जेल नखाए शरीरको रोग निको हुँदैन।
त्यसै गरी आजको यस कार्यक्रमलाई सम्पूर्ण नेपाली जन तथा विश्वमा फैलाउनको लागि हामीमा दुईटा मिडियाहरू हुनुहुन्छ। मैले उहाँहरूलाई पनि सम्मान गर्न चाहेँ। मैले कर्मचारी नाम हाम्रा यसै रियादका पुराना होनहार लिडर हुनुहुन्छ, उहाँ पनि। उहाँले अहिले आफ्नो अन टाइम टिभीलाई संस्थापक गरी हाम्रो यस डिएक्सन विशेष प्रोग्राममा उपस्थित भई उहाँले हामीलाई सहयोग गरिदिनु भएकोमा म हाम्रो अन टाइम टिभीका सञ्चालक तथा संस्थापक निरबहादुर सुनुवारलाई यस स्टेजमा बोलाई सम्मान गर्न चाहन्छु र सम्मान गरिदिनु हुन म हाम्रो आजका कार्यक्रम समायोजक दिम्मी लिम्बूलाई यस स्टेजमा बोलाउन चाहन्छु।
ताली अलि जोडले बजाउनु होला, ताली कृपया सम्पूर्णले।
उहाँ हुनुहुन्छ अन टाइम टिभीका संस्थापक हाम्रो ग्रेट लिडर निरबहादुर सुनुवार सर। सम्पूर्णले ताली पिट्नुहोला, जति ताली पिट्नुहुन्छ उति राम्रो हुनेछ प्रोग्राम। र यसै गरी हाम्रा दम्माम रियादका सहपाठी मित्र, उहाँले हामीलाई सपोर्ट गर्नको लागि आजै फेरि रियाद छोडेर दम्माम जानुभएको थियो, तर आज चाहिँ उहाँ हाम्रो प्रोग्रामलाई माया गरी दम्मामदेखि हाम्रा।
भूमिका निभाउँदै आउँदै हुनुहुन्थ्यो लाल इन्टरटेनमेन्टका संस्थापक श्री लाल शेर्पालीलाई पनि मैले यस स्टेजमा बोलाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लाल इन्टरटेनमेन्टका संस्थापक हाम्रा ग्रेट लिडर लाल शेर्पाली सर हुनुहुन्छ। उहाँहरूले पक्कै पनि हाम्रो प्रोग्रामलाई कहीँ कमी कमजोरी भएको अवस्थामा काटछाँट गरेर सम्पूर्ण नेपाली जन तथा विश्वमा रहनुहुने नेपालीहरूलाई पनि पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र मैले अब
गुड मर्निङ सबैजनालाई नमस्कार। र सर्वप्रथम त यस स्टेजमा दुई शब्द बोल्न दिनुहुने हाम्रा ग्रेट लिडर गोपाल पङ्गेनी सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो सर्वप्रथम परिचय दिँदाखेरि घर पूर्वी मोरङ जिल्ला सलकपुर र हाल साउदीमा एक दशकभन्दा धेरै बितिसक्यो र डिएक्सनमा आबद्ध भएको 3-4 वर्ष भयो। स्टाटसले चाहिँ म स्टार नै छु, तर म गर्व छु। किन गर्व छु भन्दाखेरि मैले अरू कुनै चिजहरू एचिभ गरेको छु, त्यो मैले स्वास्थ्य सबैभन्दा इम्पोर्टेन्ट मलाई के लाग्यो भन्दा स्वास्थ्य। स्वास्थ्य रह्यो भने हामी जहाँ पनि जान सक्छौँ र आफ्नो इच्छाको जो कुरा हामी पुरा।
यसै गरी डायमन्ड सेलिब्रेसनको लागि म यस स्टेजमा पहिला हाम्रा चारजना ग्रेट लिडरहरूलाई खाता उडाई सम्मानका साथ केक काट्नको लागि बोलाउन गइरहेको छु। उहाँहरूले यस स्टेजमा आई उहाँलाई खाता उडाई केक काटी सम्मान गरिदिनु हुनको लागि हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ दम्मामदेखि पाल्नुभएका हाम्रा ग्रेट लिडर एसएसडी पुस्तक चामलिङ राई, उहाँलाई जोरदार तालीसँग स्वागत गरिदिनु होला। यसै गरी आजका विशेष अतिथि दमामदेखि पाल्नुभएका हाम्रा ग्रेट लिडर हुनुहुन्छ सहदेव महतो सर, उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आजका हाम्रा अतिथि हुनुहुन्छ श्री रामचन्द्र बुढा मगर, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। र यसै रियाद ग्रुपका आजका प्रमुख हाम्रा लिडर र समायोजक हुनुहुन्छ उहाँ दिल्ली लिम्बू सरलाई यस स्टेजमा आमन्त्रण गर्दछु। र हामीले भव्यताका साथ यस हाम्रा घनराज राहती मगर सरलाई केक काटेर सम्मानका साथ आज घोषणा गर्नेछौँ कि उहाँ अब एउटा नर्मल आर्मी नभइकन, नर्मल अब लिडर नभइकन उहाँ अब विश्वको एउटा 2% खान सक्ने डिएक्सनका ग्रेट लिडर भइसक्नु भएको छ। उहाँलाई हामीले जोरदार तालीले सम्मान गरौँ। ताली पिट्न नछोड्नु होला। सिएसम्मको यात्रा उहाँको कन्टिन्यू रहोस्, हाम्रो शुभकामना छ। अब मैले एकजना हाम्रो सहपाठी मित्रलाई ट्रे उचाल्नको लागि आमन्त्रण गर्दछु। उहाँहरूलाई सम्मान गर्नको लागि पुष्प चामलिङ राई सर पहिलो उहाँलाई खाता उठाइदिनु होला। हाम्रा आजका डायमन्ड उहाँ हुनुहुन्छ आजका हाम्रा एचिभर स्टार डायमन्ड घनराज राहती मगर सर र हाम्रा SSD Pushpa Chamling Rai sir great लिडरले खाता उठाइराख्नु भएको छ। अब यसै रिया डिएक्सन ग्रुपका प्रमुख लिडर हाम्रा ग्रेट लिडर दिल्ली लिम्बू सरले उहाँलाई खाता उठाइदिन गइरहनु भएको छ। ताली पिट्नु होला सम्पूर्णले, कृपया तालीमा कन्जुसाइ नगरिदिनु होला। आजका हाम्रा हिरो डिएक्सन क्षेत्रका अब विश्वले चिन्ने व्यक्ति जो स्टार डायमन्डले विश्वलाई चिनाउनेछ, किनकि डिएक्सन सिस्टममा अब हाम्रा ग्रेट लिडर आजका विशेष अतिथि हाम्रा श्री सहदेव महतो सरले उहाँलाई खाता उठाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजका हाम्रा अतिथि श्री रामचन्द्र बुढा मगरलाई पनि खाता उठाई सम्मान गरिदिन अनुरोध गर्दछु। आजका हाम्रा डायमन्ड अति नै खुसी देख्दैछु मैले उहाँलाई, जो कि विश्वले डिएक्सनको सिस्टममा विश्वले चिन्छ र दुनियाँले नचिने पनि केही छैन, डिएक्सनले उहाँलाई चिनिसकेको छ।
185 कन्ट्रीमा हाम्रो डिएक्सन फैलिसकेको छ र मैले आजका हाम्रा ग्रेट लिडर प्रमुख अतिथिलाई यो डिएक्सनको लोगो भएको उहाँलाई ब्याज लगाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ कन्टिन्यू बजाउनु होला। आजका हाम्रा प्रमुख हिरो हुनुहुन्छ उहाँ चाहिँ धनराज राहादी मगर सर। निकै खुसी देख्दैछु मैले उहाँलाई। ताली चाहिँ कन्टिन्यू बजाउनु होला।
भोलि पर्सि हाम्रो नै आउँछ के पाली, बजाउनुहोस् न तेरिका।
यो आज धनराज राहादी सरको पालो मात्र होइन मित्रहरू, तपाईँ हामी सम्पूर्णलाई यसरी नै हामीले सम्मान गरिनेछ।
तपाईँहरूको मुखमा पनि आउँछ के अहिले, टेन्सन नगर्नुहोस्।
तसर्थ तपाईँ सम्पूर्णले तालीले सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई केक खुवाई उहाँको डायमन्ड भएको घोषणा गर्न चाहन्छौँ। हामी सम्पूर्ण जति पनि यहाँ उपस्थित छौँ, भोलि हाम्रो पनि पालो आउनेछ, त्यसैले ताली बजाउन कन्जुसाइ नगरिकन उहाँलाई सम्मान स्वरूप ताली दिनुहोला। आजका हाम्रा अनि यसै गरी हाम्रा अनटाइम टिभीका संस्थापक मित्र हाम्रा आदरणीय लिडर उहाँलाई पनि म स्टेजमा आउनको लागि अनुरोध गर्दछु। उहाँ पनि हाम्रो डिएक्सन रियाद ग्रुपका होनहार लिडर नै हुनुहुन्छ, तर अहिले अनटाइम टिभी का संस्थापक भएर हामीलाई सपोर्ट गर्नुभएको छ। सम्पूर्णले ताली बजाउनु होला।
तर वास्तवमा मेरो श्रीमतीले सुन्यो भने त अलि फेरि मन दुखाउलान् होइन?
यो भिडियो सबभन्दा पहिला भाइरल हुन्छ।
यहाँसम्म म कसरी आइपुगेँ? वास्तवमा म रियाक्सनमा आबद्ध हुनु भनेको स्वास्थ्यको खराब नै हो। आजभन्दा 25 महिना पहिले म खास वास्तवमा भन्यो भने म यो एउटा एमएलएम बिजनेस र चाहिँ समृद्धिको लागि आएको होइन, तर वास्तवमा स्वस्थ बनाउँदा बनाउँदै यहाँ यस्तो एउटा सिस्टम छ, तपाईँ हामीलाई विश्वको एउटा बिजनेसम्यान बनाउने एउटा शक्ति छ हाम्रो डिएक्सन कम्पनीमा। हिजो म पनि एउटा कुनामा बसेर अघि नै थुप्रै सरहरूले भनिसक्नुभयो, मगरको छोरो, हाम्रो त मगरको मतवालीको छोरोले त गर्भदेखि नै चाहिने ट्वाक लगाएर हिँड्छ अरे नि त, होइन? त्यस्तै हामीहरू पनि, म पनि हिजो चाहिने थर्सडे र फ्राइडेको दिन आफ्नै हो भनेर बस्थेँ रुममा, होइन? आफ्नै हो चाहिने, म चाहिने त्यही खजुर बुटे खाँदै बस्दै। तर वास्तवमा जब मलाई स्वास्थ्यको समस्याले घेर्यो त्यसपछि भनेको म डिएक्सनलाई अपनाउन बाध्य भएँ। आफ्टर 6 मन्थ मैले जब चाहिँ मेरो स्वास्थ्यमा चाहिँ परिवर्तन पाएँ, त्यसपछि भनेको मैले सिस्टमलाई फलो गर्न लागेँ। आफ्टर 6 मन्थ 7 मन्थ पछाडि मैले सिस्टमलाई फलो गर्दै जाँदाखेरि मैले अराउन्ड 11 मन्थमा डिएक्सन सिस्टमबाट मैले स्टार एजेन्टको पोस्ट हासिल गरेँ। त्यति बेला भनेको मैले त्यसपछि भनेको प्रोडक्ट फ्रीमा खान सुरु गरेँ। अनि त्यसपछि मैले फेरि चाहिँ नि यसलाई निरन्तरता दिँदै गएँ। निरन्तरता दिँदै जाँदाखेरि मैले त्यसपछि 14/4/18 मा स्टार रुबीको पद हासिल गरेँ। अनि त्यसपछि निरन्तर दिँदै जाँदाखेरि 30/7/18, आजभन्दा आज कति तारिक हो? 17 होइन? 17 भनेपछि 17-18 दिन पहिले, 18-19 दिन पहिले मैले स्टार डायमन्डको पोस्ट एचिभ गरेँ। तर आज मलाई रियाद ग्रुपले चाहिँ सम्मान र यो डिएक्सनको सिस्टमले सम्मान गरेको हुँदाखेरि मैले 25 महिना पहिले चाहिँ स्टार 18 दिन पहिले 25 महिनाभित्रमा मैले स्टार डायमन्डको पोस्ट हासिल गरेँ। कि यो पोस्ट पाउँदाखेरि म यति खुसी भएँ, जुन सिस्टम, जुन यो पोस्ट र यो एउटा सुख, स्वस्थ, समृद्धि र खुसीको प्लेटफर्मलाई दोहोऱ्याउनु हुने हाम्रा यहाँ अग्रज लिडरहरू हुनुहुन्छ। पुष्प, मैले अघि नै भनिसकेँ, पुष्प चामलिङ सर, उहाँ हुँदाखेरि म सबैजनालाई डायमन्ड हुने आशा देख्दछु सबैजनालाई। त्यसो हुँदाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले आज मेरो खुसियालीमा पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहादुर सुनुवारलाई यस स्टेजमा केही सेयरिङ तथा आफ्नो अन टाइम टिभीको उद्देश्यको बारेमा बताइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
Good morning. यदि मेरो आग्रह यहाँहरूको मानस पटलमा पुग्छ भने मैले एकदमै छोटो समय लिएर दुई चार कुराहरू राख्छु। तबसम्मको लागि यहाँहरू सबैजना शान्त भइदिनको लागि म विनम्र आग्रह गर्छु। सहमत हुनुहुन्छ? यो गडगडाहट तालीले मैले महसुस गरिसकेँ कि यहाँहरू केही समय मलाई सुन्नुहुनेछ भन्ने अन्दाज मैले गरिसके पश्चात अब म केही कुराहरू राख्न चाहन्छु। सबैलाई थाहा छ, आज म अन टाइम टिभीको टिमसहित डिएक्सनले गरेको यो कार्यक्रमलाई संसारभरि देखाउनको लागि, हेराउनको लागि यहाँहरूको प्रतिभा, यहाँहरूको कला, यहाँहरूले डिएक्सनमा गरेको सङ्घर्ष, यहाँहरूको सफलता, यी सबै चिजलाई संसारले हेरोस् र देखोस् भन्ने उद्देश्यले अन टाइम टिभी आज यहाँहरू समक्ष उपस्थित भएको छ। एकपटक सक्नुहुन्छ भने अन टाइम टिभीलाई ताली बजाइदिनु। तथापि म आफै पनि डिएक्सनको एउटा मेम्बर अझै भन्नुपर्दाखेरि म आजभन्दा 4 वर्ष अगाडि नै स्टार रुबी भइसकेको हो, तर बिचमा अलिकति मेरो ग्यापिङकै कारणले त्यहाँभन्दा अगाडि उक्लिन सकेको छैन। सायद अहिले पनि मेरो लाइनमा 25 भन्दा बढी स्टार एजेन्टहरू हुनुहुन्छ। यहीँ पनि कमसेकम 10 जना स्टार एजेन्टहरू हुँदै गर्दाखेरि म गुमनाम छु। धेरै पटक यी मञ्चमा आएर भनेको छु म फर्किनेछु, आउनेछु, गर्नेछु भनेर। फेरि पनि मेरो कार्यव्यस्तताले म निरन्तर हुन पाइरहेको छैन। केही समय अगाडि मात्रै मैले 5वटा मसरुम पाउडर र 2टा अरेन्ज जुस हाम्रो टिम मेम्बर लालबहादुर थापा छेत्रीज्यूबाट मगाएर मेरो आमाको लागि पनि मैले नेपाल भर्खरै पठाएको छु। 3 दिन अगाडि पुगेर खान सुरु गर्नुभएको छ। पहिला पनि मैले पठाउने गर्थेँ। अब मैले यहाँनिर धेरै बोल्न आवश्यकतै देख्दिनँ, किनभने मेरो यो ग्यापको पिरियडमा मैले भन्दा धेरै सफलता हात पारिसक्नुभएका धेरै साथीहरूले अगाडि बोलिसक्नु भएको छ। अझै पछाडि आउने हाम्रा धेरै एकदमै होनहार, प्रतिभाशील र सफल साथीहरू सबैजना हुनुहुन्छ। र पनि डिएक्सनको मञ्चमा आइसके पछाडि डिएक्सनको बारेमा दुई शब्द नबोलिकन जानु भनेको मेरो पनि मूर्खता पक्कै हुनेछ। आजभन्दा 7 वर्ष अगाडि, 6.5-7 वर्ष अगाडि डिएक्सनले टाई लगाउन सिकायो। अहिले यहाँ टाई लगाएर एउटा प्रोफेसनल बनेर हिँड्ने मान्छेहरू तमाम यति धेरै साथीहरू जन्मिसक्नु भएको छ। एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने DXN system all over the world, संसारभरि यसको लागि कुनै तपाईँ हामीले विशेष समय छुट्याउन आवश्यकता पनि छैन। यसको लागि कुनै जोइन हुनको लागि कुनै सर्टिफिकेटको आवश्यकता पनि छैन। संसारको जुनसुकै अफिसमा जानुहोस्, तपाईँलाई कसैले पनि त्यो अफिस छिर्नको लागि परिचय पत्र पनि माग्दैन। तपाईँ साउदी अरबमा हुनुहुन्छ, साउदी अरबमा बसेर अनलाइनको माध्यमबाट संसारभरि रहेका नेपाली तथा अन्य स्वदेशी तथा विदेशीहरूलाई पनि तपाईँले आफ्नो टिम मेम्बरमा इन्क्लुड गरेर तपाईँ आफ्नो बिजनेसलाई डेभलप गर्न चाहनुहुन्छ। यदि हामी चाहन्छौँ भने डिएक्सन मात्रै तपाईँ हामी जस्तो सर्वसाधारणको लागि एउटा सक्सेसफुल सिस्टम हो, जसले हाम्रो जीवनलाई महापरिवर्तन गर्न सक्छ, परिवर्तन मात्र होइन। डिएक्सन एउटा यस्तो सिस्टम हो, संसारको जुनसुकै कुनामा जहाँ भए पनि, जहाँ रहे पनि हामीलाई यति सक्षम बनाइरहेको छ, यति हामीलाई चाहिँ सफल बनाइरहेको छ। यसर्थ पनि डिएक्सन गर्न बहुत जरुरी छ। अब अन्तिममा जाँदा जाँदै म 3 शब्दमा 3टा कुरा भन्छु। स्वास्थ्य, समृद्धि र खुसी डिएक्सनको प्रमुख उद्देश्य, जसलाई आत्मसात गरेर संसार हल्लाउने उद्देश्य बोकेर हिँड्नुहोस्, एक दिन पक्कै पनि हामी सफल हुनेछौँ भन्दै र अन्तिममा यो मञ्चमा यति धेरै सफल अनि सफलताको कदममा लम्किरहेका सङ्घर्षशील मेरा दाजुभाइ तथा धेरै वर्षपछि आजभोलि दिदीबहिनी पनि भन्न पाइन्छ मञ्चमा आएर, बडा गर्व लाग्छ, खुसी लाग्छ। दिदीबहिनीहरू सम्पूर्णलाई म के पनि आग्रह गर्न चाहन्छु भने डिएक्सन लगायत कुनै पनि सङ्घ संस्था विभिन्न जसले जहाँ जस्तो सुकै कार्यक्रम गरे पनि अन टाइम टिभीलाई सम्झिनुहोला, हामी त्यहाँ पुग्नेछौँ। यहाँहरूको प्रतिभा, क्षमता, कला, गीत, सङ्गीत, साहित्य, बिजनेस हर चिजलाई हामी प्रमोट गर्ने कोसिस गर्नेछौँ। तर त्यसको लागि अन टाइम टिभी सब्सक्राइब गरिदिनु होला भन्दै म यस मञ्चबाट आफ्नो छोटो मन्तव्य अन्त्य गर्दै बिदा हुन चाहन्छु। र अन्त्यमा मलाई यति समय प्रदान गर्नुहुने मेरा प्यारा मित्र उद्घोषक, जसले आज पहिलोपटक उद्घोषण गर्दै गर्दाखेरि यति बुलन्द आवाजमा यति मिठो उद्घोषण गरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, thank you. माफ गर्नुहोला, एकैपटक मैले एउटा सिजन थोरै भन्छु भनेको थिएँ, भुलेछु, यसलाई मैले अनौपचारिक रूपमा लिएँ। आजभन्दा लगभग 5 वर्ष अगाडि डिएक्सनका एकजना मित्रले डिएक्सनको एउटा गीत बनाउनु भएको थियो। त्यो गीतको सिडी स्टिल मसँग छ। मैले कुनै दिन यो गीतलाई डिएक्सनको यस्तै प्रोग्राममा उद्घाटन गर्छु भन्ने मेरो एउटा सोचाइ थियो, तर यस्तै भएर अलिकति पछाडि परिरहेको छ। थोरै त्यसलाई चाहिँ म भन्न अलिकति गाउन चाहेँ। उहाँ प्रकाश नेपालीकै, उहाँ अहिले विश्वास नेपाल भनेर चिनिनुहुन्छ, उहाँकै शब्द सङ्गीत उहाँ आफै एरेन्ज गरेर एउटा गीत बनाउनु भएको छ। थोरै गाएर मात्र बिदा हुन्छ है, माफ गर्नु होला है। मलाई माया छ डिएक्सनको, मलाई माया छ डिएक्सनको, मेरो स्वास्थ्यको निम्ति।
योभन्दा पहिले मेरो परिचय, म रामचन्द्र बुढामगर, घर पूर्व रुकुम र भूमे गाउँपालिका 6 महत र साउदीको बसाइ पनि 9 वर्ष रनिङ चल्दैछ भनेदेखि डिएक्सनमा 22औं महिनाको रनिङमा चल्दैछ। र डिएक्सनमा 22औं महिनामा मैले के कस्ता फाइदाहरू पाएँ र हाम्रो डिएक्सनमा के के छ भन्नेमा मैले छोटोमा म तपाईँहरू सामु पस्क्याउने छु। र योभन्दा पहिले हाम्रो 21औं शताब्दीको जिउँदो भगवान भनेर चिनिने र संसारभरिकै मान्छेहरूलाई एउटै मालामा औँगाउन सफल हुनुहुने हाम्रो डाक्टर दातोलिम सुर्जनले म आत्मा हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको एक जोरदार तालीको स्वागत गर्न चाहन्छु। र
गुड मर्निङ, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ नि सरहरू? यसो हेर्दै जाँदाखेरि सबैभन्दा एकदम खुसी हुनुहुन्छ, किनभने सबै डिएक्सनले खुसी बनाएको हो कि, मलाई त्यस्तो लाग्छ। र विशेष गरेर आज हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यति धेरै टाढोबाट आउनुहुने हाम्रा ज्वालामुखी लिडर भन्छु म, ज्वालामुखी लिडर एसएसडी हाम्रा पुस्ता चामलिङ राईज्यू अनि हाम्रो सहदेव महतो सर र यस रियादमा रहनुहुने हाम्रा सम्पूर्ण सहयात्री लिडर सरहरू र विशेष यहाँ हामीसँग धेरै टाइम छैन, त्यसो भएको कारणले म एकदम अगाडि बढ्न चाहन्छु। र आज जुन अघि हाम्रो सरले भनेर जानुभयो, उहाँ हिरा आजको हिरो बेहुला हाम्रो घनराज राधी सरलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट अनि रियाद ग्रुपको तर्फबाट उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र यो कार्यक्रमलाई स्वीकार गरेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस हलभित्र प्रवेश गर्नुहुने, हलभित्र हुनुहुने मेम्बर, नन मेम्बर अनि महिला दिदीबहिनीहरू अनि सम्पूर्ण लिडर साथीहरूलाई म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट अनि ग्रुपको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पूर्ण स्वास्थ्य प्रेमीलाई मेरो नमस्ते। डिएक्सनको तर्फबाट गुड मर्निङ डिएक्सन। सानो मेरो परिचय, मेरो नाम सहदेव महतो, घर पहिला सिराहा, अहिले हाल सर्लाही जिल्ला बागमती नगरपालिका वार्ड नम्बर 3 र अहिलेको बसाई साउदी।
शीर्षक पनि परदेशिँदाको मन छ। आँखाभरि आँसु पार्दै अबिर दलिएका हातहरूले दही खुवाइरहँदा एउटा झोला भिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा म के बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा तिमीले 12सम्म पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा, मेरा खुसी किन तिमीले आफ्ना बलि चढाएको कुरा। म त बस खाडी जाँदैछु यो गरिबीको खाडलबाट उम्किन, चार कदम अगाडि जाँदैछु। देशमा त रोजगारी छैन पैसो कमाउन, तिम्रा नैतिकताले कहिल्यै सिकाएन हतियार समाउन। व्यापार गर्नलाई गरिबलाई ऋण कसले पत्याउँछ र, अवसर पाएको भए मातृभूमि कसले लत्याउँछ र। पर्खन 2-4 वर्ष एउटा घर टेकाउनु पर्छ, 200 रुपियाँ नपत्याउने तल्ला घरे काकीलाई पौसीमा बसेर देखाउनु पर्छ। कति लाउँथ्यौ चुडेका चप्पल र उत्रेका फरिया, अब त नयाँ किन्नुपर्छ। राम्रा र सुकिला लुगा लगाएर हामी पनि आम मान्छे सरह हिँड्नुपर्छ। दिदीको बिहेलाई ल्याएको ऋण तिर्न सकौँ, धेरै कमाउनु छैन मलाई, सकुशल देश छिर्न सकौँ। हो आमा, मैले यही देशमा जागिर खान सकिनँ, तिमीलाई लाखौँ ऋणमा डुबाएर महँगा देश जान सकिनँ, तर बाचा गर्छु आमा, तिमीले मेरा कारणले कसैको वचन खानुपर्ने छैन। घर बनाएर चाबी तिमीलाई दिनेछु ताकि वृद्ध हुँदा आश्रममा जानुपर्ने छैन। बस आज मेरा शिरमा हात राखेर यति आशिष देऊ आमा कि मेरा प्रगतिका पाइलाहरू कहीँ नरोकिउन्, कहीँ नठोकिउन्। धन्यवाद।